नीति तथा कार्यक्रममा यसको एक लाइन पनि आएन सभामुख महोदय।
पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धारको अनुरोध गर्नुभएको छ। तुरन्त उद्धार र सुरक्षाको पहल होस्।
तनहुँमा जन्मनुभएका सरदार यदुनाथ खनालले नेपाल चीन सिमानामा रहेका 18वटा भारतीय सैनिक चेकपोस्टलाई वार्ताबाट नै हटाउन सफल हुनुभएको थियो, भारतसँग सम्बन्ध नबिगारिकन। त्यसका लागि गहिरो अध्ययन, उच्च नैतिकता र फराकिलो अनुभव चाहिने थियो। त्यस्तो अपेक्षा अहिलेको नेतृत्वबाट छैन। एउटा श्वेतपत्र आओस् भन्ने अपेक्षा पनि छैन। माग भने चाहिँ म गर्न चाहन्छु। धन्यवाद।
नेपाल सरकारले एकदम सानो चित्त राखेर कहिले एनआरएन नागरिकता भन्छ तर भिसा लिएर आऊ भन्छ, यस्तो सानो चित्त गरेर कसरी नेपालप्रतिको आत्मीयतालाई कायम राखिराख्ने र अरू देशहरूसँग पनि नेपालको ब्रान्डिङ गर्नुपर्ने, मार्केटिङ गर्नुपर्नेमा यो परराष्ट्र मन्त्रालयको अन्तर्गतको एम्बेसीहरूले एकदम पहल लिनु पर्यो। सरकारले IT सेवा खरिद गर्दाखेरि सकेसम्म नेपालको कम्पनीहरूलाई प्राथमिकतामा राख्नु पर्यो र यो नेपाली कम्पनीले फुलफिलै गर्न नसक्ने क्राइटेरिया राखेर कुनै विदेशी कम्पनीलाई मात्र टार्गेट गरेर चाहिँ नि प्रोक्योरमेन्टको कुनै पनि खोल्नु भएन र नेपाली कम्पनीले दिनै सक्दैन, बाहिरबाटै विदेशी कम्पनीले दिनु पर्यो भने टेक्नोलोजी ट्रान्सफर म्यान्डेटरी गर्नु पर्यो। एजुकेसनमा इन्भेस्ट नगर्ने हो भने यो के भन्छ अर्थतन्त्रले धान्नसम्म भन्ने यो शिक्षा विधेयकमा काम गर्दाखेरि सुन्यो, त्यसरी चाहिँ नि कहिले पनि यो आउने अपर्च्युनिटी टेक केयर गर्न सकिन्न।
माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आर्थिक आत्मनिर्भरताको कुरा हामी गरिरहेका छौँ। देशको आर्थिक आत्मनिर्भरता कसरी हुन्छ, कुन क्षेत्रले हुन्छ भनेर हामी त्यसमा चिन्तित छौँ, बहस गरिरहेका छौँ, अनुसन्धान अध्ययन गरिरहेका छौँ र हाइड्रो पावर चाहिँ हाम्रो आत्मनिर्भरता हो भनेर हामी दशकौँदेखि त्यसमा चर्चा गरिरहेको छौँ। जहाँ पनि जुन देशको पनि विकासको एउटा चक्र हुन्छ र त्यो विकासको चक्रमा हामी हाइड्रो पावर क्षेत्रमा प्रवेश गरेका छौँ। लगानीकर्ताहरू तयार हुनुहुन्छ, सबै उत्साहित पनि हुनुहुन्छ। बजारमा नेपाल राष्ट्र ब्याङ्कले बजारबाट हप्ता वा महिनामा अरबौँ रुपियाँहरू सङ्कलन गरेर रिजर्भ गरेर राखेको छ भनेको हामी आन्तरिक रूपमा पनि स्रोत छ, तर सेबोनले त्यसमा सहजीकरण नगरिदिएको कारण यो विकासको चक्र हामीले गुमाउँछौँ कि भन्ने अवस्थामा पुगेको छौँ। आज जसरी त्यो क्षेत्रमा लगानीको वातावरण छ, उत्साहित छ, त्यसरी 10 वर्षपछि नहुन सक्छ। लगभग 4063 मेगावाट निर्माणको क्रममा छ र 4300 मेगावाट जति ब्याङ्किङ क्षेत्रले लगानीको लागि तयारी अवस्थामा छ। भनेको 8000 मेगावाट हाम्रो त्यो प्रक्रियागत रूपमा तयार रहेको अवस्थामा यदि नियामक निकायले त्यसलाई सहजीकरण गर्दैन भने यो निरुत्साहित हुन सक्छ, जोखिम हुन सक्छ र हामीले यो विकास चक्रको सम्भावना गुमाउन सक्छौँ। त्यसैले गर्दा यसमा हामी सहजीकरण गरिदिनको लागि नियामक निकायलाई एक किसिमको अनुरोध र चुनौती पनि दिन चाहन्छौँ। साथसाथै नियामक निकायले सार्वभौम समिति, सदनको समिति, लेखा समितिले गरेको निर्णय मान्दैनौँ भन्ने कुरा चर्चा गरिराखेको अवस्था वा चर्चा गरिराखेको पनि सुन्नमा आएको छ। हामीले 90 रुपियाँको अन्डर भ्याल्युलाई त्यसलाई सहजीकरण नगर्नको लागि।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, बालबालिका राष्ट्रका मेरुदण्ड हुन्, तर विडम्बना नेपालमा अझै पनि 5 वर्ष मुनिका झन्डै 35-36% बालबालिका कुपोषणको शिकारमा छन्। सरकारले केही प्रयास गरिएको भए तापनि प्रभावकारी कार्यान्वयन अझै चुनौतीपूर्ण देखिएको छ। यस सन्दर्भमा म केही सुझावहरू दिन चाहन्छु। 1. बाल पोषण कार्यक्रमलाई स्थानीय तहसम्म पहुँच हुने गरी बजेट तथा स्रोत सुनिश्चित गरियोस्। दोस्रो, जोखिममा परेका बालबालिकालाई लक्षित गरी सामाजिक सुरक्षा भत्ता अन्तर्गत बाल पोषण भत्ताको छुट्टै कोटा बनाइयोस्। तेस्रो, सरकारले 25 जिल्लामा दिँदै आएको बाल पोषण भत्तालाई 77वटै जिल्लामा कायम गरेर 532लाई 1000 रुपियाँमा पुर्याइयोस्। अन्तमा बालबालिकाप्रति गरेको आजको उपेक्षा भोलिको पिँढीको क्षति हुनेछ, यसमा सरकारको ध्यान जाओस्। धन्यवाद। जय राष्ट्रवाद।
माननीय सदस्य बिना जयसवाल।
सम्माननीय सभामुख महोदय, भारत पाकिस्तान बीच अपरेसन सिन्दूरले सृजना गरेको परिस्थितिप्रति गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु। कुनै पनि धर्म, वर्ण, सिमानाभन्दा ठूलो विषय मानवता नै हो, तर पहलगाममा भएको धर्म लक्षित आतंककारी रक्तपात यस्तो युद्धको कारण बन्यो जसमा धर्म, राज्य, परिवार र मानवतालाई नै आखिरमा बलि चढ्नु पर्यो र सम्भावित प्रभाव हाम्रो राष्ट्रमा पनि पर्न सक्ने जोखिम प्रशस्त छ। सभामुख महोदय, खुल्ला सिमानामा भएकाले युद्धको चपेटाबाट भाग्ने शरणार्थी, आतंककारी वा विदेशी गुप्तचरहरू समातिएको खबर आएको छ र यसलाई मध्यनजर राख्दै सुरक्षा निकायहरूलाई सशक्त बनाई सुरक्षा चेकपोस्टहरूमा थप निगरानी बढाइयोस्। नेपाल सधैँ शान्ति पक्षमा उभिएको राष्ट्र हो र राष्ट्रिय सुरक्षामा हामी कुनै प्रकारको सम्झौता गर्न सक्ने अवस्थामा छैनौँ। साथै नेपाल परराष्ट्र मन्त्रालयले आतंक विरुद्ध भारतलाई जनाइएको समर्थनको स्वागत गर्दछु र नेपालको भूमि कसैको पनि आक्रमणमा वा प्रभावमा नपरोस् सन्देश अन्तर्राष्ट्रिय समुदायमा पुर्याउन सुनिश्चित गरौँ। धन्यवाद। जय राष्ट्रवाद।
माननीय सदस्य शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, अपाङ्ग भएका व्यक्तिहरूको हक अधिकार महासन्धि 1979 नेपालले अनुमोदन गरेको पनि वर्षौँ बितिसक्यो, तर अपाङ्ग भएका व्यक्ति त्यसभित्र पनि महिला अपाङ्गताको अवस्था अत्यन्तै मार्मिक र दर्दनाक छ। आफ्नो काम आफै गर्न सक्ने हुँदाहुँदै पनि अपाङ्ग मैत्री यातायात भौतिक संरचना नहुँदा घरमै खुम्चिएर बस्नुपर्ने अवस्था छ। सभामुख महोदय, परिवारका सदस्यहरूको अपाङ्गता भएका व्यक्तिप्रति नै नकारात्मक सोच भएको अवस्था छ। अपाङ्गता भएका व्यक्तिहरूसँग सकारात्मक सोच, भावना, क्षमता हुन्छ भन्ने विषयलाई ध्यान दिएर उनीहरूको मानव अधिकारको कार्यान्वयनका लागि आवश्यक बजेटको व्यवस्था गर्न सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य शिव नेपाली।
सम्मान्य सभामुख महोदय, समग्र यातायात क्षेत्र र यात्रुहरू त्रसित हुने समय बर्खायामको सुरुवात भइसकेको छ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि बाढी पहिरो र प्राकृतिक विपदको जोखिम बढ्दो अवस्थामा देखिन्छ। जलवायु परिवर्तनका असरहरू स्पष्ट देखिन थालेका छन्। विशेष गरी हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रमा विपदका दृश्यहरू हामीले आफ्नै आँखाले देखिरहेका छौँ। नदीको सतहहरू बढ्दो छ, पहाडी क्षेत्रमा पहिरोको सम्भावना तीव्र छ। यस्तो अवस्थामा विपद व्यवस्थापनको अग्रिम तयारीको अवस्था के छ सभामुख महोदय? के गृह मन्त्रालय र सम्बन्धित निकायहरू पर्याप्त तयारी अवस्थामा छन्? म माननीय गृहमन्त्रीज्यूसँग स्पष्ट उत्तरको अपेक्षा राख्दछु। त्यस्तै हेटौँडामा बोरिङका लागि खनिएको खाडलमा हराएको गाडी अझैसम्म पत्ता लगाउन नसक्नु भूगर्भविदहरूको दक्षता र उपकरणहरूको विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा भएको छ। के हामीसँग यस्ता आपतकालीन अवस्थाहरूको सामना गर्न पर्याप्त साधन र स्रोत र विशेषज्ञता नरहेछ भन्ने प्रश्न देखाउँछ सभामुख महोदय। म यस सम्मानित सदन मार्फत सरकार, विशेष गरी गृह मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु कि यी सबै विषयहरू तत्काल र दीर्घकालीन रणनीति।
माननीय सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, एक नेपाली नागरिकसहित 26 जनाको ज्यान लिने गरी पहलगाम काश्मीरमा भएको आतंकवादी हमलाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा निन्दा व्यक्त गर्दछ। आतंकवादले कसैको पनि हित गर्दैन। पहलगाम आक्रमणपछि भारत र पाकिस्तानबीच तनावको स्थिति देखिएको छ। आफ्नो छिमेकी मात्र होइन, सार्कको अध्यक्षको नाताले यो क्षेत्रको शान्ति र स्थिरतामा नेपालको स्वाभाविक चासो हुनुपर्दछ। परराष्ट्र मन्त्रालयले ढिलै गरेर भए पनि हिजो साँझ वक्तव्य मार्फत सार्वजनिक गरेको आतंकवादका विरुद्धको अडानको स्वागत गर्दै भारत पाकिस्तान बीच युद्धको स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावसम्मको आकलन गरी योजना निर्माणको माग गर्दछु। साथै पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धारको अनुरोध गर्नुभएको छ। तुरन्त उद्धार र सुरक्षाको पहल होस्। यो संसदलाई समग्र परिस्थितिको मूल्याङ्कन र नेपाल सरकारको तयारीबारे जानकारी गराउन रुलिङ होस् भनी माग गर्दछु। धन्यवाद।
माननीय सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, केही दिन पहिले भारतको जम्मू कश्मीर राज्यको पहलगाउँमा आतंककारीहरूको हमलाबाट 26 जनाको ज्यान गुमाउनु परेको दुःखद घटनाले दक्षिण एसियामा अशान्तिको सङ्केत देखिएको छ। हामी कुनै पनि खाले आतंकवाद र आतंककारी गतिविधिका विरुद्धमा छौँ। भारत पाकिस्तान द्वन्द्वले आइपर्ने समस्याबाट हामीले सतर्कता अपनाउनै पर्छ। लाखौँ लाख नेपालीहरू भारतको विभिन्न ठाउँहरूमा पेसामा बसिरहनु भएको छ भने हजारौँ विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। उनीहरूको सुरक्षा र सम्भावित घटनाहरूबाट हामीले आयातमा पर्ने असरलाई समयमै ध्यान दिनुपर्छ। धन्यवाद।
माननीय सदस्य शोभा ग्यावाली।
सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लाभित्र रहेका गेरुवा, कर्णाली, बबई, भादा, मान, ओराई जस्ता नदीहरूले वर्षेनी खेतीयोग्य जमिन कटान पटान गर्ने र घर बस्तीहरू डुबानमा पर्दा थुप्रै घर परिवार बाढी पीडित बन्ने र ठुलो धनजनको क्षति पुग्ने गरेको हामी सबैलाई थाहा नै छ। वैशाख जेठ महिनादेखि नै मानिसहरू बाढीको त्रासमा बाँच्नुपर्ने अवस्था कहिलेसम्म कायम राख्ने हो? नदी किनारका जमिन र मानव बस्तीको संरक्षणका निम्ति स्थायी समाधान गर्न पटक पटक माग राख्दा पनि सम्बन्धित पक्षबाट सुनवाई भइरहेको छैन। सभामुख महोदय, यथाशीघ्र बजेटको व्यवस्था गरी बर्दिया जिल्लामा नदी नियन्त्रणको योजना सञ्चालन गर्न म यसै वर्षको बजेटमा छुट्याई समस्या समाधान गर्नका निमित्त सभामुखज्यू मार्फत म नेपाल सरकार र सम्बन्धित पक्षको सँग जोरदार माग गर्न चाहन्छु। हस्त, धन्यवाद।
माननीय सदस्य शङ्कर भण्डारी।
सम्माननीय सभामुख महोदय, पटक पटक मैले यो सदनमा आवाज उठाएको छु। सरकारले आगामी वर्ष 82-83 को वार्षिक कार्यक्रम सदनमा पेश गर्दैछ। निर्माण व्यवसायी र सरकारको पक्षबाट सिर्जना भएको कानुनी प्रक्रियाको कारणले कुनै पनि विकासका योजनाहरू अवरुद्ध भइरहनु यो वाञ्छनीय भएन। तनहुँ जिल्लाको श्रृङ्गपथ, कृष्ण मार्ग, बहिन्द्री मार्ग लगायत देशभरि यस प्रकारका अवस्थामा रहेका मार्गहरू निर्माण व्यवसायीको तर्फबाट कहिले र कहिले सरकारको पक्षबाट चाहिँ परेका कानुनी उजुरीको आधारमा निर्माण कामहरू अवरुद्ध भएका छन्। त्यसकारण म सरकारलाई आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख मार्फत आगामी वर्षको कार्यक्रममा कुनै पनि कानुनी अडचन र उल्झनको आधारमा विकासका योजनाहरू नरोकिने ढङ्गले कार्यक्रम पेश गरियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, हामी युवा पलायन भयो भन्छौँ, तर हामीले युवालाई के सिप दिएका छौँ र के रोजगारी? कृषि प्रधान देश, न त समयमा बिउ पाउँछौँ, न मल, न त कृषिको लागि आवश्यक सहयोग। पहाडी र हिमाली भेगमा बाँदर, बनेल, दुम्सी मृगले भएको खेतीपाती स्वाहा बनाउँछ भने तराईतिर अर्कै दुःख छ। पहाडी इलाकामा पनि तीन बाक्ली लाग्ने धेरै स्थानहरू छ, तर सिँचाइको असुविधा छ। खोटाङ जिल्लामा सिँचाइको लागि धेरै गाह्रो, त्यस्तो स्थानको लागि तर आँखा परेन। हाल सिँचाइ मन्त्री पहाडी क्षेत्रको हुनुभएकोले अवश्य पनि यसपटक त्यस ठाउँ सिन्चित हुने नै छ। माना खाएर मुरी उब्जाउने समयमा अवश्य नै बिउ बिजन र मलको समयमा उचित प्रबन्ध गरी कृषकहरूको मूल्याङ्कनको साथै केही हदसम्म युवा पलायन रोक्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
माननीय सदस्य सरस्वती सुब्बा।
सम्माननीय सभामुख महोदय, भारत पाकिस्तानको हालको तनावले दक्षिण एसियामा व्यापक असर पारिरहेको छ, जसको प्रभाव नेपालमा पनि तत्काल पर्न सक्छ। सभामुख महोदय, नजिकको छिमेकीको अर्को छिमेकीसँग द्वन्द्व भयो भने हामीले भोग्नुपर्ने सम्भावित चुनौतीहरू भू राजनीतिक दबाव, कूटनीतिक असन्तुलन, खुल्ला सीमा, सुरक्षा जोखिम, आर्थिक निर्भरता, आपूर्तिमा सङ्कट, हवाई यातायात, पर्यटन र व्यापार। सभामुख महोदय, नेपालले असंलग्नता परराष्ट्र नीतिलाई कायम राख्दै भारत र पाकिस्तान दुवैसँग संवाद र कूटनीतिक सक्रियता बढाउनुपर्छ। खुल्ला सीमाका कारण उत्पन्न हुने सुरक्षा जोखिमलाई कम गर्न नेपालले सीमा सुरक्षा बलको क्षमता वृद्धि गर्नुपर्छ। राष्ट्रिय सुरक्षा नीति अनुसार नेपालले आन्तरिक सुरक्षा, सीमा सुरक्षा, साइबर सुरक्षा, आपतकालीन व्यवस्थामा ध्यान दिन आवश्यक छ। सम्मान्य सभामुख महोदय, नेपालले संवेदनशील अवस्थामा संयमता अपनाउँदै सुरक्षा रणनीतिहरू सुदृढ गर्न आवश्यक छ। यसका लागि सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकार देशका युवाहरूका लागि स्थानीय उत्पादन प्रवर्धनमा एक स्थानीय उत्पादन एक पालिका अभियान सञ्चालन गरी कृषि र घरेलु उद्योगमा आत्मनिर्भर बनाउने पहल गरियोस्। समुदायमा संलग्नता बढाउनका लागि समाजसेवा, स्वयंसेवी अभियान, वातावरण संरक्षण, शिक्षा प्रवर्धन जस्ता महत्त्वपूर्ण कार्यहरूमा सक्रिय सहभागिता गराइयोस्। युवा पुस्तामा विश्वासका लागि भ्रष्टाचार न्यूनीकरण गर्न सरकार पारदर्शिता, सुशासनका निम्ति सबै सरकारी खरिद प्रक्रियालाई अनलाइन ट्र्याक गर्न मिल्ने डिजिटल पहुँच विस्तार गरियोस्। देशभित्र युवाहरूलाई कामको अवसर दिने खालको सम्भावनाको खोजी र अरूलाई समेत प्रेरणा दिने उपायहरूको वातावरण बनाइयोस्। धन्यवाद।
माननीय सदस्य सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने दाउन्ने सडक खण्डको वैकल्पिक मार्गको रूपमा रहेको Bhutaha Ambas Dumbikebas link road budget अभावका कारण अलपत्र अवस्थामा छ। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागलाई जोड्ने यो सडक निर्माण हुँदा ग्रामीण भेगका नागरिकहरूलाई सडक पहुँचमा पुर्याउन सक्छ। यात्राको क्रममा चुरे पहाडको प्राकृतिक मनोरम र ग्रामीण पर्यटनका सुन्दर बस्तीहरू अवलोकन गर्दै यो मार्गलाई पर्यटन मार्गका रूपमा पनि लिन सकिन्छ। इको टुरिज्मका रूपमा रहेको संसारकोटबाट होमस्टेको सम्भावना बोकेको आम्बास हुँदै चुरेको फेदी भुतामा झर्दा 52 गोला सिमसारले हरेक यात्रुको मन लुभ्याउँछ। आन्तरिक पर्यटनलाई बढावा दिने र दाउन्ने सडक खण्ड प्रभावित हुँदा वैकल्पिक मार्ग बन्न सक्ने यो सडक निर्माणमा केही बजेट विनियोजन भए पनि निरन्तरता हुन नसक्दा योजना सम्पन्न हुन सकेको छैन। तसर्थ आगामी बजेटमा यो सडकलाई प्राथमिकतामा राखी आवश्यक बजेट विनियोजन गरिदिनु हुन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु।
माननीय सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्मान्य सभामुख महोदय, पछिल्लो 18औं सार्क शिखर सम्मेलन यही काठमाडौँमा भएको थियो, 10 वर्ष नागिसक्यो। त्यति बेला छलफल हुँदा कुन थिम राख्ने भन्दा मैले नै प्रस्ताव गर्ने सौभाग्य पाएको थिएँ, stronger integration for greater prosperity. पछि तत्कालीन परराष्ट्र सचिव र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त्यसलाई अझ सुधार्नुभयो, deeper integration for peace and prosperity. शान्ति र समृद्धिका लागि गहिरो अन्तर्सम्बन्धको त्यो दक्षिण एसियाली सपना आज कोमामा छ। अब कोमामै राख्ने हो कि यसलाई मर्न दिने हो कि यसलाई बिउताउने हो, त्यसबारे हामीले निर्क्योल गर्नुपर्नेछ। तनहुँमा जन्मनुभएका सरदार यदुनाथ खनालले नेपाल चीन सिमानामा रहेका 18वटा भारतीय सैनिक चेकपोस्टलाई वार्ताबाट नै हटाउन सफल हुनुभएको थियो, भारतसँग सम्बन्ध नबिगारिकन। त्यसका लागि गहिरो अध्ययन, उच्च नैतिकता र फराकिलो अनुभव चाहिने थियो। त्यस्तो अपेक्षा अहिलेको नेतृत्वबाट छैन। एउटा श्वेतपत्र आओस् भन्ने अपेक्षा पनि छैन, माग भने चाहिँ म गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, हामीले सन् 1990मै संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धि बिना शर्त अनुमोदन गरेका छौँ। 35 वर्ष भयो हामीले अन्तर्राष्ट्रिय समुदाय सामु प्रतिबद्धता गरेको, तर अझै पनि महासन्धिमा भएका धेरै विषयहरूको कार्यान्वयन यथार्थ अवस्था हामी सबैलाई जगजाहेर नै छ। तिनै प्रतिबद्धता कार्यान्वयन गर्न हामीले बालमैत्री स्थानीय शासनको अवधारणा कार्यान्वयनमा ल्याएको करिब 13 वर्षको अन्तरालमा हामी छौँ। हालसम्म 26 स्थानीय तह र करिब 100 हाराहारी वडा मात्र बालमैत्री घोषणा हुनु दुर्भाग्यपूर्ण छ। सिङ्गो देशलाई बालमैत्री बनाउन तथा अन्तर्राष्ट्रिय समुदायसँग हामीले गरेको प्रतिबद्धता पुरा गर्न राज्यले बालबालिकामा गरेको लगानी अत्यन्तै न्यून छ। तसर्थ अबको बजेटमा बालबालिका मैत्री बजेट तर्जुमा गरी बालबालिकाहरूमा लगानी गर्न र राष्ट्रमा बाल लगानी दशकको घोषणाको लागि नेपाल सरकार समक्ष जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, भूराजनीतिक परिस्थिति असाध्यै संवेदनशील अवस्थामा पुगिरहेको या भइरहेको अवस्था छ। नेपालमा भएको इन्स्टिच्युट अफ फरेन अफेयर्स जस्ता संस्थाहरू निष्क्रिय प्राय छन्, जसको वेबसाइट पनि खुल्न नसक्ने अवस्थामा छन्। यो एउटा उदाहरण मात्रै हो। हाम्रो नेपाल सरकार र विभिन्न निकायका यस्ता संस्थाहरू यस्तै यस्तै अवस्थामा छन्। आज no action is best performance जस्तो अवस्थामा भएका हाम्रा संस्थाहरू या निकायहरू या जिम्मेवार व्यक्तिहरू र हाम्रा जिम्मेवार संस्थाहरू यो अवस्थामा रहँदाखेरि जवाफदेहिता शून्य छ, प्रश्न गरिँदैन, जवाफदेहिता हुँदैन। त्यसकारणले हामी पर्फर्मेन्स नगर्ने कुरा नै हाम्रो बेस्ट पर्फर्मेन्स हो भन्ने दाबी गरिरहेका हाम्रा निकायहरूलाई थप जवाफदेही बनाउन आज नीति कार्यक्रममा छलफल गरिरहेको यो अवस्थामा हाम्रा संस्थाहरू निकायहरूलाई जवाफदेही बनाउनका लागि ठोस कार्यक्रमिक योजना र बजेट तर्जुमा गर्नका लागि ध्यानाकर्षण गराउन चाहन्छु र आवश्यकता बमोजिमका हाम्रा कार्यक्रमिक योजनालाई प्रभावकारी बनाउने दिशामा थप हाम्रा जिम्मेवार।
मान्य सदस्य सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, वर्षायाम सुरु हुँदैछ। किसानलाई मल खाद बिउको जोहो गर्न धौधौ छ। गत वर्ष पनि मलको अभावले किसान मर्कामा थिए। कम मात्रामा जाने मलको वितरण प्रणाली नमिल्दा बिचौलियाले कालो बजारी गरी किसानलाई थप पीडाको महसुस भएको थियो। भारत सीमा नजिक रहेका किसानले लुकीछेपी मल नल्याए खेती नै लाग्ने अवस्था छैन। अत सरकारले समयमै मल खाद बिउको उचित प्रबन्ध गर्न माग गर्दछु। साथै वितरण प्रणालीलाई थप व्यवस्थित गरी साना ठुला सबै किसानलाई आवश्यक मलको व्यवस्था मिलाउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। यसै गरी कपिलवस्तु जिल्लाको दक्षिणी भेगमा शुद्ध पिउने पानीको अभाव छ। बनाइएका ओभरहेड ट्याङ्कहरू आवश्यक बजेटको अभावमा सञ्चालनमा नआएको वर्षौँ भइसक्यो। तसर्थ आवश्यकको बजेट व्यवस्था गरी सञ्चालनमा ल्याउन माग गर्दछु। धन्यवाद।
माननीय सदस्य सुशीला श्रीपाली ठकुरी।
सम्मानीय सभामुख महोदय, मैले दोस्रो पटक यो विषय उठाउन लागिरहेको छु। 73 सालमा शिलान्यास गरी निर्माणाधीन भइरहेको अर्घा भगवती विमानस्थल बजेट नभएको कारणले अल्पत्र परेको भन्ने कुरा सत्य होइन। म आफै पर्यटन राज्य मन्त्री हुँदाखेरि 10 करोड बजेट छुट्याइएको थियो, विनियोजन गरिएको थियो। देशभरिका केही योजनाहरूको बारेमा अख्तियारबाट 22 बुँदे निर्देशन गरिसकेपछि त्यसको मारमा अर्घाखाँची एयरपोर्ट पनि परेको छ। अख्तियार र नागरिक उड्डयन प्राधिकरण बीचको बुझाइमा एकरूपता नहुँदा यी र यस्ता योजनाहरू अल्पत्र परेका छन्। म सभामुख महोदय मार्फत मन्त्रालयको गम्भीर रूपमा ध्यान जान हुन पनि अनुरोध गर्दछु र साथै आगामी बजेटमा यी रोकिएका कार्यहरू सञ्चालन गर्न पनि म अनुरोध गर्न चाहन्छु। र रातोपाटी.com जस्तो जिम्मेवार अनलाइन मिडियाले बजेट नभएको कारणले अर्घाखाँची एयरपोर्ट अल्पत्र भनेर लेखिएको समाचारप्रति पनि म खेद प्रकट गर्न चाहन्छु। सत्य त्यस्तो होइन, यस्तो खालको गलत भाष्य निर्माण नगरियोस्। नमस्ते, धन्यवाद, लाल सलाम।
माननीय सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज म यो गरिमामय सदनमा नेपाल सरकार र वन मन्त्रालयलाई केही सुझाव दिन चाहन्छु। सभामुख महोदय, अधिकांश नेपालीहरूको धर्म संस्कारसँग जोडिएको बहुमूल्य यो रत्नकाठ श्रीखण्ड रक्तचन्दन इन्डियाबाट ल्याई नेपालमा नेपालीहरूले प्रयोग गर्ने गर्दछन्। हाम्रो देशको वनमा यो काठ सुकेर ढलेर गएको छ सभामुख महोदय, भने यो बहुमूल्य काठ विदेशमा पनि एकदमै महत्त्व र माग समेत भइरहेकोले नेपाल सरकारले यो बहुमूल्य काठ उत्पादनको लागि रुख बुटाहरूको नेपालमा व्यावसायिक खेती गरे ने व्यवस्था मिलाए। किसानहरूले यो काठ उत्पादन गरेपछि नेपाल सरकारले किसानसँग एकमुष्ट किनी सरकारले विदेश सप्लाई गरी बेच्ने गर्दा देशको अर्थतन्त्रमा पनि राम्रो सुधार हुने र नेपालका किसानहरूको पनि आर्थिक उन्नति र सुधार हुने भएकोले मैले सभामुख महोदय मार्फत नेपाल सरकार र वन मन्त्रालयलाई ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, 2007 सालदेखि अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्षसम्म शासन गर्ने अवस्था बन्न किन सकेन? 15 मिनटको बाटो 1 घन्टा लाग्छ। काठमाडौँ उपत्यकाको जाम कम गर्ने उपाय र विधि के हुन सक्छ? 4000 भन्दा बढी निवेदनहरू सिटिबिटीमा दर्ता भएको 13 वर्षभन्दा बढी भयो। हामीलाई अनुमति दिनुहोस्, हामी कर तिर्छौँ, रोजगारी दिन्छौँ, विद्यार्थी पढाउँछौँ, सरकारले सिफारिस गरेका विद्यार्थीहरूलाई निःशुल्क पढाउँछौँ भन्दा हामी किन अनुमति दिन सक्दैनौँ? सरकारले सञ्चालन गरेका तथा स्वामित्वमा रहेका संस्थानहरू किन नाफामा जाँदैनन्? यो 15 वर्षमा पुँजीगत खर्च 40% भन्दा माथि हुन सकिरहेको छैन, किन र के कारणले हो? सदनमा राजस्व वृद्धि गर्ने सन्दर्भमा किन व्यापक छलफल हुँदैन? यी विषयहरूमा सदनमा गम्भीर छलफल गरी साझा दृष्टिकोण निर्माण गर्न सभामुख समक्ष अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य सूर्यबहादुर थापा छेत्री।
सम्माननीय सभामुख महोदय, म आज देशभरिका 608 र प्युठानका 15वटा अल्पत्र पक्की पुलहरूको बारेमा केही तथ्य राख्न चाहन्छु। देशभरि 358 स्थानीय र 250 रणनीतिक पुलहरू सङ्घीय तहबाट निर्माणाधीन छन् र बजेटको सुनिश्चितताको अभावमा सम्पन्न हुन सकेका छैनन्। विगत 2 वर्षमा एउटा पनि नयाँ पुलको निर्माण ठेक्का लागेन। डिपिआर भइसकेका अत्यावश्यक पुलको निर्माण पनि अघि नबढाइनु दुःखद कुरा हो। पहिलो वर्ष 23 अर्ब र चालु वर्ष 16 अर्ब बजेट पुलको निम्ति स्रोत सुनिश्चितता र निर्णय सहमतिको लागि माग भएकोमा माननीय सञ्जय गौतम अनसन बस्नु भएपछि बर्दियाको जब्दीघाट स्थित एकमात्र राजमार्ग पुलको स्रोत सुनिश्चित भए पनि अझै ठेक्का लाग्न सकेको छैन। अझ सुक्खा समयमा मङ्सिर पुसमा सहमति दिएर निर्माण गर्नुपर्नेमा जेठ असारमा सहमति दिँदा निर्माण कार्य अघि बढाउन चाहिँ असम्भव भएको छ। मेरो जिल्ला प्युठानमा 6वटा रुग्ण पुल छन्। झिलिबाङ लामाताल, जलुके बेलबा, सारी चतुर्भुज, अरुङखोला छमखुट्टा, पक्ला घुइबाङ र
माननीय सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, बाढी पहिरो गएको 8 महिना भयो सभामुख महोदय। त्यहाँ काभ्रेको पनौती, बेथानचोक, रोसी, तिमाल, सिन्धुलीको धुम्चा अर्थात् कुशेश्वर, सुनकोशी गाउँपालिका लगायतको क्षेत्रमा अझ पनि अब त्यहाँका जनताले पाउनुपर्ने जो व्यवस्थापनको सन्दर्भमा अहिलेसम्म त्यो व्यवस्थापन भएको छैन सभामुख महोदय। यसप्रति सम्बन्धित पक्षसँग मेरो ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत। अर्को, अहिले जुन बजेट निर्माण गर्ने चरणमा हामी छलफलमा छौँ सभामुख महोदय, कि बजेट निर्माण गर्ने बजेटको व्यवस्थापन गर्ने बेलामा पहुँच र पावरको आधारमा नभएर आवश्यकताको आधारमा बजेटको विनियोजन होस्, बजेटको व्यवस्थापन होस् भन्ने कुरा सभामुख महोदय मार्फत यहाँ सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। सँगै मेरो निर्वाचन क्षेत्र पनौतीमा खेलकुद रङ्गशाला बनाएको त्यो बजेटको।
माननीय सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर यो चारवटा नयाँ मुलुक भनेर चिनिन्छ। यो चारवटा जिल्ला कृषिका दृष्टिकोणले एकदमै राम्रो छ सम्माननीय सभामुख महोदय। र 100 किलोमिटरको दूरीमा रानी जमरा, भेरी बबई डाइभर्सन, बबई सिँचाइ आयोजना र रानी जमरा कुलेरिया जस्ता राष्ट्रिय गौरवका सिँचाइ आयोजनाहरू छन्। यो ठाउँमा एग्रिकल्चर पोलिटेक्निक एक अत्यावश्यक छ। मैले बारम्बार सदनमा कुरा उठाएको छु। हामीसँग जग्गा पनि छ, ठाउँ पनि छ र उपलब्धता पनि छ। सामान्य सभामुख महोदय, नेपाल सरकारले आगामी बजेटमा यसलाई प्राथमिकता दियोस् र एउटा पोलिटेक्निक, यो एग्रिकल्चर पोलिटेक्निक चाहिँ नि पश्चिम नेपालको लागि अत्यावश्यक भएको कुरा जानकारी गराउँछु। धन्यवाद।
माननीय सदस्य हरि ढकाल।
सम्माननीय सभामुख महोदय, महिनौ दिन बितिसक्दा पनि यो सरकारले गभर्नर नियुक्ति गर्न सकेको छैन। मौद्रिक नीतिको कार्यान्वयन गर्ने निकाय, त्रैमासिक रूपमा मौद्रिक नीतिको समीक्षा गर्ने निकाय, वित्त बजार र मुद्रा बजारलाई नियमन गर्ने सर्वोच्च निकाय, त्यो निकायमाथि राजनीतिक रूपमा भद्दा राजनीतिक लालसा देखाइएको छ। दलीय भागबण्डाको विषय छताछुल्ल बनाइएको छ। वर्तमान अवस्थाको जटिल परिस्थितिको अर्थतन्त्र, त्यो अर्थतन्त्रलाई चलायमान बनाउन पक्कै पनि राष्ट्र ब्याङ्कको नेतृत्वको भूमिका हरेक एक एक दिन महत्त्व छ। ग्रे लिस्टमा फसेको देश त्यो ग्रे लिस्टबाट बाहिर निकाल्नलाई पनि राष्ट्र ब्याङ्कको नेतृत्वको एक एक दिनको भूमिका महत्त्वपूर्ण छ। यस्तो जटिल परिस्थितिमा, यस्तो अवस्थामा पनि दलीय भागभण्डाको विषय बनाएर गभर्नर नियुक्ति भएको छैन। म सम्माननीय सभामुखज्यूले सरकारलाई गभर्नर नियुक्ति तत्काल गर्नको लागि रुलिङ होस् भन्ने चाहन्छु। धन्यवाद।
मान्य सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रबन्ध निर्देशक र वर्तमान प्रबन्ध निर्देशकले मिडियाहरू मार्फत जानकारी गराउनुभएका विद्युत प्राधिकरणका आम्दानी र खर्चका विवरणले आम जनतामा र सबैमा अन्यल सिर्जना गरेको छ। त्यसैले नेपाल विद्युत प्राधिकरणको समग्र आर्थिक अवस्थाको विवरणबारे यस सदनलाई जानकारी गराउनको लागि सरकारलाई रुलिङ होस् भनी सम्माननीय सभामुखज्यू समक्ष अनुरोध गर्दछु। त्यसरी नै गोर्खा र धादिङ जिल्लाको बिचमा पर्ने भर्खरै सुरु गर्न भनेर लागि राष्ट्रिय गौरवको जलाशययुक्त बुढीगण्डकी जलविद्युत परियोजना यही आर्थिक वर्ष 82-83 देखि निर्माण सुरु गरियोस् भनी सम्माननीय सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, यो विपद व्यवस्थापन अन्तर्गत बनेका घरहरूको राज्यले अथवा सङ्घीय सरकारले दिनुपर्ने रकम अन्य जिल्लाहरूलाई त उपलब्ध भएको छ कि छैन मलाई थाहा छैन, तर भोजपुर जिल्लाको टेम्की मयु गाउँपालिका लगायतका धेरै गाउँपालिकाहरूको दर्जनभन्दा बढी घरहरूको रकम भने सङ्घीय सरकारले उपलब्ध गराएको छैन। त्यसो भएको हुनाले म सभामुख महोदय मार्फत अविलम्ब त्यो उपलब्ध गराउनको लागि सरकारसँग हार्दिक माग गर्न चाहन्छु। दोस्रो कुरा, भोजपुरको चखेवा डाँडादेखि पश्चिमतिर खोटाङतिर 10 किलोमिटर पश्चिमसम्मको बाटो दशकौँ वर्ष भइसक्यो त्यो कच्ची छ। त्यसलाई सरकारले पक्की बनाउनको लागि किन तदारुकता देखाइरहेको छैन, हामी छक्क परिरहेका छौँ। त्यसो भएको हुनाले त्यो खण्ड पनि अविलम्ब पक्की बनाउनको लागि म सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय सदस्य हृदयम थानी।
सम्माननीय सभामुख महोदय, समय र प्रविधिको विकाससँगै भ्रष्टाचारका स्वरूप माध्यमहरू पनि बदलिएका छन्। भ्रष्टाचारको जालो देशको सिमाना पारसम्म पनि पुगेको तथ्य अब नयाँ पनि रहेन। नेपालको सार्वजनिक खरिदसँग जोडिएका जति पनि आर्थिक कारोबारहरू छन् ती ठुला र घोटालाका रूपमा कहली लागेका कारोबारहरूको डिल विदेशमै हुने गरेको तथ्यहरू सार्वजनिक भइरहेका छन्। अरू कतिपय तथ्यहरू सार्वजनिक हुँदै जालान्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखले नै विदेशी ब्याङ्कमा रहेको सम्पत्ति फिर्ताका लागि सहयोग गरिदिन पटक पटक सरकारसँग आग्रह गरिरहनु भएको छ। सभामुख महोदय, अख्तियार प्रमुख भन्नुहुन्छ सरकारको पहल र तत्परताको अभावले सिङ्गापुर लगायत धेरै देशमा जहाँ भ्रष्टाचारको सम्पत्ति थुप्रिएको छ ती देशले तिम्रो सम्पत्ति फिर्ता लैजाऊ भन्दा पनि हामी हेरेर बस्नु परेको छ। योभन्दा लज्जाको विषय के हुन सक्छ सभामुख महोदय? त्यसैले मेरो प्रश्न छ, यस्ता सम्पत्तिको खोजबिन गर्ने दायित्व कसको हो? अनुसन्धान गर्ने दायित्व कसको हो? नेपालमा फिर्ता ल्याउने दायित्व कसको हो? यसको जवाब सरकारले जनतालाई दिनुपर्छ। धन्यवाद।
माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, रुस, युक्रेन र इजरायल हमासबीच केही वर्षदेखि देखिएको अशान्ति अहिले दक्षिण एसियातिर सरेको छ। हाम्रा दुई छिमेकी भारत र पाकिस्तानबीच तनाव बढिरहेको छ। कश्मीर स्थित पहलगाममा आतङ्ककारी हमलापछि भारतले पाकिस्तानमाथि हवाई आक्रमण गरेको छ। पाकिस्तानले पनि भारतका विभिन्न क्षेत्रमा आक्रमण गरेको छ। यसले सिङ्गो दक्षिण एसियामा युद्धको सन्तास फैलिएको छ। नेपालले असंलग्न र तटस्थ परराष्ट्र नीतिलाई अझ कडाइका साथ अवलम्बन गर्न जरुरी छ। यस्तो बेला सबै राजनैतिक पार्टीहरू एकै ठाउँमा उभिएर एकरूप समझदारी निर्माण गर्न आवश्यक रहेको म ठान्दछु। म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारसँग यस विषयमा आफ्ना धारणा प्रष्ट पार्दै पहल कदमी अगाडि बढाओस् भन्ने माग गर्दछु। धन्यवाद। लाल सलाम।
माननीय सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।